तर अघि चुन्नीजीले भनिसक्नुभयो, एउटा सेफ हाउस बनाउन योजना नबनाउने, तर सामुदायिक बिल्डिङका नाममा, आश्रमका नाममा भनेर, बिहा वर्तमानका लागि भनेर, गाउँमा अष्टदान लाउनका लागि आश्रमहरू बनाउने मान्यज्यूहरूको होड चलिराखेको छ। यसमा योजना, पर्फेक्ट योजना, व्यवस्थित योजना, जिगोपनाका आधारसहितको योजना बनाएर आश्रमहरू बनाउनका लागि मान्यज्यूहरूले पैसा छुट्याइदिनुहोस्। किन तपाईँहरूको कामको अनुगमन हामीले गर्न सक्दैनौँ। किन तपाईँहरूले दिँदाखेरि हुन्छ, पाउने एउटा मतलब अब समूहले, एउटा उपभोक्ता समितिले योजना पाउँछ, तर आश्रमहरू बनाउँदाखेरि व्यवस्थित योजनासहित बनोस्। अर्को तेस्रो कुरा, हाम्रा आश्रमहरू अहिले बालबालिकाका नाममा खुलेका आश्रमहरू, महिलाको आरक्षण संरक्षणको लागि खुलेका आश्रम र ज्येष्ठ नागरिकहरूका नाममा खुलेका आश्रमहरू ती स्ट्यान्डर्ड मेन्टेन भएका छन् छैनन्? ती आश्रमहरू भिडभाड लाउने देखाउने मात्रै भएका छन् कि ती आश्रमहरू बेसिक ह्युमन राइट्स, पेटभरि खाना पाउने र ओत लाग्ने मात्र विषय होइन, त्यहाँभित्र मर्यादा सम्मान हुने खालका आश्रम छन् छैनन्? कतै कानुनको झमेलामा परेर लुक्नका लागि अथवा निश्चित समय फल्नका लागि आश्रमहरू विकास भइरहेका छैनन्? त्यसको मोनिटरिङ कसले गरेको छ? हामी जन्मदिनको दिन अथवा बाबुआमाको स्मरण, बाबुआमालाई स्मरण गर्ने दिन, श्रद्धा प्रकट गर्ने दिन गएर फोटो खिच्नका लागि मात्रै प्रयोग गरिराखेका छौँ कि स्थापनको पाटोलाई राज्यको स्तरबाट तिनीहरूको व्यवस्थित रूपले अपरेसन भइराखेको छ छैन, त्यो कुरामा ध्यान दिन आग्रह गर्छु। अर्को कुरा
दौडेछ अहिलेको यो आधुनिक युगमा सबै पैसा पछाडि कुदै कुदी सबै व्यस्त भएर हो। अनि कुदै कुदै बुढाबुढीलाई टाइम नदिँदाखेरि उहाँहरूको अवस्था चाहिँ अत्यन्त भयावह छ भने महिलाका घरेलु महिलाका कुरा, घरेलु हिंसाका कुराहरू पनि यहाँ चाहिँ यो दक्षिण भेगमा अझ बढी, दक्षिण भेगमा चाहिँ अलिक बढी छ र ती कुराहरू पनि बाहिर आउन धेरै ठुलो ठुलै सङ्घर्ष गर्नुपर्छ र धेरै पछि मात्र आइपुग्छ। जति उत्तरी भूगोलमा यो पहाडी समुदाय रहेको छ त्यो भूभागको चाहिँ चाँडो आउँछ, तर दक्षिण भूगोलको चाहिँ अलिक कम आउँछ र कुनै कुनै समुदायमा त झन् आउनै गाह्रो हुन्छ। त्यसलाई चिर्नको लागि विभिन्न सङ्घ संस्थाहरूसँग हामी गरेर कार्यक्रमहरू ल्याइरहेका छौँ। हामीले समुदाय सहकारी कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रम चलाउँदै राख्दा पनि अनि अझ हामी त्यो ठाउँमा छिर्न सकेका छैनौँ। कुनै ठाउँमा त समुदायलाई हामीलाई प्रवेशै दिँदैन। उनीहरूलाई जतिचोटि अनुरोध गर्दा पनि उहाँले पनि घेराजमा गर्न दिनुहुन्न, किनकि हामी पर्चा पम्पलेटहरू बनाएर, लिफलेटहरू बनाएर हामी ती कुराहरू भएर जानकारी दिएर अगाडि बढ्नुपर्छ, तर उहाँहरू हामीलाई छिर्न दिनुहुन्न। तसर्थ विभिन्न ठाउँमा विभिन्न तरिकाले कसरी जाने भन्ने हिसाबले एउटा नीतिगत हिसाबले पनि स्थानीय सरकारलाई चाहिँ जिम्मेवार बनाएर त्यहाँ त्यो ठाउँमा चाहिँ चिर्नुपर्ने जरुरी छ। र अर्को कुरा चाहिँ बाल भिच्याइ उसको एट्याचमेन्ट बढेन भने भोलिका दिनमा ऊ सामाजिक कसरी हुनसक्छ र पारिवारिक मिलन र पुनर्स्थापन कसरी हुनसक्छ, त्यो विषयले ध्यानमा राख्दै हाम्रो प्रत्येक जिल्लै पछि बाल सुधार गृह बनाउनु चाहिँ जरुरी छ। एउटा चाहिँ किनभने बाल विभिन्न किसिमका अपराधमा चाहिँ भिच्याइ गर्न पुगेका छन् र तिनलाई बाल सुधार गृह बनाएर हामीले प्रत्येक जिल्लामा नै व्यवस्थित गर्न सकिएन र सुधार गर्ने हिसाबले हामीले सुधार गृह बनाउन सकिएन भने अब यो फेरि भोलिका दिनमा राज्यलाई, समाजलाई, परिवारलाई नै बालबालिकाहरू युवा हुँदाखेरि समस्याको रूपमा रहन्छन् भन्ने मेरो विचार हो।
गरेको कुराहरू भन्नुपर्दामा हुने खानेको तर्फबाट धेरै बुझेको छु, किनभने मेरो नियमित कमाइ छ, तर त्यो हुँदा खाने खोजेर खानेको आवाज चाहिँ मैले नल्याउन पनि सक्छु, तैपनि त्यहाँका कुराहरू पनि म टिप्छु। अब अहिले के छ भने हाम्रो परिवार एकल हुँदै गएको छ। छोराछोरी हुर्किएर पढेर जागिर खान पेसा गर्न घर छोडेर जान्छन्। घरमा श्रीमान श्रीमती ज्येष्ठ नागरिक भएर बस्नु भएको छ। गाउँमा पनि त्यो समस्या छ, सहरमा पनि समस्या छ। सहरका हुने खानेहरूका चाहिँ छोरा बुहारी छोरी विदेश छन्, गाउँका चाहिँ खोजी खानेहरूका छोरा बुहारीहरू चाहिँ के अरे सहर बजार गएका छन्। अब समस्या त्यहाँ ज्येष्ठ नागरिकको के छ भनेदेखि ज्येष्ठ नागरिकको मूल समस्या भनेको उहाँहरूको स्वास्थ्यको समस्या हुन्छ, शारीरिक मानसिक र स्वास्थ्यका समस्या हुन्छन् र उहाँहरूलाई सहयोगको आवश्यकता हुन्छ। परिवारले सहयोग गर्नुपर्ने हुन्छ, परिवारका सन्तानले सहयोग, जसरी बालबच्चालाई हेरचाह गर्नुपर्ने हुन्छ साना बालबच्चा, त्यस्तै ज्येष्ठ नागरिकले गर्नुपर्ने हुन्छ। त्यो ज्येष्ठ नागरिकलाई हेरचाह सेवा गर्ने उसमा सहर बजारमा अहिले एकल परिवार भएर बसेका ज्येष्ठ नागरिक छोरा बुहारी विहीन भएर अब भोलि के गर्ने, कसले हाम्रो हेरचाह गरिदिने अवस्थामा हुनुहुन्छ।
अब त्यसलाई निपटान गर्न ज्येष्ठ नागरिकहरूका विभिन्न संस्थाहरू खुलेका छन्। ज्येष्ठ नागरिकको स्वयं आफ्नै संस्थाले पनि समस्या पहिलाइसकेका छैनन्। राज्यका तर्फबाट ज्येष्ठ नागरिकको तमाम सहरी अवस्थामा के छ, ग्रामीण अवस्थामा के छ, त्यो अनुसन्धान व्यापक रूपमा भएको छैन। स्थानीय तहले पनि त्यो कुरोलाई राम्ररी बुझेको छैन। जस्तो स्थानीय तहले अब हेर्नुपर्छ, वडा अध्यक्षले कुरो बुझेको हुनुपर्छ, नगरको अथवा गाउँपालिकाको प्रमुखले बुझेको हुनुपर्छ र भएका बजेटहरू त्यो केन्द्रित गरेर जानुपर्छ। त्यो हुन सकेको छैन। उदाहरणको रूपमा लक्षित समूहलाई दिने 15% बजेट भनिएको छ। 15% बजेटमा लक्षित समूह महिला, बालबालिका, ज्येष्ठ नागरिक जानुपर्छ। ज्येष्ठ नागरिक सङ्गठित भएर जाँदा मात्रै त्यहाँ सुनवाई हुन्छ। अब ज्येष्ठ नागरिक सङ्गठित हुने कुरोमा त्यहाँ के समस्या देखेको छु मैले भने, ज्येष्ठ नागरिकले संस्था दर्ता गर्नु पर्यो, संस्था दर्ता गरेर विधान बनाउनु पर्यो। अब त्यो विधान बनाएर चाहिँ प्रशासनिक, अब इन्स्टिट्युट साहब यहीँ हुनुहुन्छ, प्रशासनिक अधिकृत हुनुहुन्छ, कति समस्या कति प्रक्रिया मिलेपछि मात्रै त्यो संस्था दर्ता हुन्छ। अब त्यो संस्था दर्ता गर्न त्यो हुने खाने र खोजी खानेले बुझ्दैन। हामी हुँदा खाने भएर खानेहरूले हामीले पढेका छौँ, कानुन बनाएर हामी अलिक सङ्गठित भयौँ, सरकार अलिकति सङ्गठित भएका छौँ, हामी अलिकति पहुँच पुगेका छौँ र हामी आवाज उठाउन सकेका छौँ। गाउँका ज्येष्ठ नागरिकले आवाज उठाउन सक्नु भएको छैन। यो मूल समस्या हजुरले टिपिदिनु पर्यो। र यसको लागि सहज कसरी हुन्छ भन्दाखेरि ज्येष्ठ नागरिकको संस्था दर्ता गर्ने कुरामा एकदम सजिलो उपाय गाउँपालिकामा दर्ता हुन पाउने प्रावधान होस्, एउटा मेरो आवाज। र गाउँपालिकामा दर्ता भइसकेपछि उनीहरूले नवीकरण, अहिले नवीकरण गर्न के गर्नुपर्छ, तमाम लेखा परीक्षण 5000 रुपियाँमा हामीले छुट्याउनुपर्छ। चन्दा उठाएर संस्था दर्ता गर्छौँ हामी ज्येष्ठ नागरिक, गोजीको पैसाले हामीले राज्यले दिँदैन। अब 70 वर्ष पुगेका माथिले भत्ता खान पाउँछन्, त्यही पैसा देलान् 70। अब सबै जागिरे पेन्सन होल्डर।